नमस्कार, आज गुरुआमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँ पूर्व मान्ने यो संविधान सभाको पनि अगाडिको चाहिँ निर्वाचनमा चाहिँ हैन खोटाङ क्षेत्रमध्येको चाहिँ प्रत्यक्ष यहाँ निर्वाचित एउटा व्यक्ति हुनुहुन्छ हैन, साथै सहयोग परिवार पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो पछिल्लो चरणको हालै यो केही अगाडि भएको यो प्रदेश र प्रतिनिधि सभाको चुनावमा चाहिँ किन उठ्नु भएन, के छ त्यसमा?
होइन, अब यो चाहिँ कस्तो भयो भने म 64 सालमा निर्वाचित भएँ।
हजुर
निर्वाचित भइसके पछाडि अब 4 वर्ष चाहिँ हामी टोटल संविधानको काममा लाग्यौँ र संविधान निर्माण गर्ने काममा लाग्यौँ।
हजुर
अब हाम्रो पालामा हामीले संविधान दिन नसकेको कुरा तपाईँहरू सबैलाई थाहा छँदैछ। संविधान दिन सकिएन। त्यो भइसके पछाडि अब त्यो एउटा व्यक्तिको कमजोरी त थिएन होइन, समग्र अब देशको राजनीति त्यही ढङ्गले अगाडि बढिसके पछाडि अब त्यो एउटा समस्या नै जस्तो देखा पर्यो। अब पछिल्लोचोटि निर्वाचनमा मेरो चाहिँ कारणले मैले नउठ्न खोजेको होइन। अब एकचोटि हामीले संविधान दिन सकेनौँ, दोस्रोचोटि चाहिँ जसरी नै उठेर अब त्यो बाँकी रहेको कार्यभार पुरा गर्नुपर्छ भन्ने मान्यताका साथ उठ्ने प्रयत्न मैले गरेको थिएँ।
हजुर
त्यतिखेर कस्तो भयो भने अब मेरो जिल्लामा चाहिँ कार्यरत संयोजक हुनुहुन्थ्यो, उहाँ एक अपाङ्ग मान्छे हुनुहुन्थ्यो।
हजुर
त्यो भएकोले गर्दाखेरि उहाँले चाहिँ 2 नम्बर क्षेत्रबाट म उठ्छु भन्ने इच्छा व्यक्त गरिसके पछाडि त्यसलाई क्रस गरेर जान मलाई पनि त्यति राम्रो लागेन, किनभने घाइते पनि हुनुहुन्थ्यो, अपाङ्ग पनि हुनुहुन्थ्यो।
हजुर।
उहाँले मलाई एकचोटि अवसर दिनुहोस् भन्ने भइसके पछाडि अब हुन्छ भनेर हामीले एउटा समझदारीमै त्यतिखेरको चाहिँ उम्मेदवार छनौट गर्ने प्रक्रियामा हामी गयौँ। दोस्रोचोटिको अहिलेको जुन यो प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ हाम्रो जिल्ला कमिटीको बैठक बसेरै सबै साथीहरूले सर्वसहमत मलाई प्रतिनिधि सभामा उठ्नको लागि उहाँहरूले सिफारिस गर्नुभएको थियो र म पनि यसपालि चाहिँ उठेर अब आफ्ना केही चाहिँ बाँकी रहेका कार्यभार पुरा गर्ने सोचमा मनसायमा एकदम निर्ढुक्कपूर्वक अगाडि बढ्ने कोसिस मैले गरेको थिएँ। तथापि पछिल्लो चरणमा तपाईँहरू सबैलाई थाहा छँदैछ, एमालेसँग चाहिँ चुनावी तालमेल हुने भन्ने कुरा आइसके पछाडि अब अहिले त्यो मेरो चुनाव क्षेत्र त्यहाँबाट गुम्यो। तर मलाई जहाँसम्म लाग्छ नेतृत्वले अलिकति पहल गरेर महिलालाई सर्वसहमत सिफारिस भए ठाउँमा यहाँ उठाउनुपर्छ, दिनुपर्छ भनेर नेतृत्वको लेभलबाट थोरै मात्रै प्रयत्न गरिदिएको भएदेखि त्यो निर्वाचन क्षेत्र हामीले प्राप्त गर्न सक्थ्यौँ र जितेर आउन सकिन्थ्यो भन्ने पनि मेरो चाहिँ एउटा आत्मविश्वास थियो। एक्लै पनि उठेर चाहिँ जित्ने भन्ने मनसायमा म आफै पनि छँदै थिएँ, किनकि हामीले जनताको बिचमा काम गरिरहँदाखेरि न्यायसङ्गतै हामीले काम गरेको थियौँ। बिचमा गएर हामीले त्यस्तो नराम्रो केही काम गरेनौँ। राम्रो काम गर्दा गर्दैको परिस्थितिमा जित्न सकिन्छ, एक्लै लड्दा नि जित्न सकिन्छ भन्ने मनसाय राखेरै मैले चाहिँ लड्ने कोसिस गरेको थिएँ। तर निर्वाचन क्षेत्र प्राप्त नभएको कारणले त्यो अवसरबाट वञ्चित भएँ।
के छ यसमा, दुखित हुनुहुन्छ कि या के भन्नुहुन्छ यसमा?
होइन, अब दुईटै कुरा छ जस्तो मलाई लाग्छ होइन। एकातिर त अब मुख्य कुरो व्यक्तिको कुरा चाहिँ ठुलो कुरा होइन, राष्ट्रकै कुरालाई ठुलो कुरा मान्नुपर्छ। अब राष्ट्रलाई राष्ट्रिय एकता चाहिँ एक ढिक्का बनाएर लाने अभियानमा हाम्रो नेताहरू लाग्नु भएको छ। अहिले पनि विश्वको कम्युनिस्ट आन्दोलन समय परिस्थिति अनुकूल अगाडि बढ्न नसक्दाखेरि कम्युनिस्ट आन्दोलनहरू बिचमै अब तुहिएर अगाडि बढिराखेको अवस्था पनि हामीले देखेको छौँ। कम्युनिस्ट भनेर बाँच्न पाउने परिस्थिति पनि धेरै मुलुकहरूमा छैन। अहिले चौतर्फी कम्युनिस्टहरूलाई सिद्ध्याउनको लागि प्रतिक्रियावादी शक्तिले निकै ठुलो घेराबन्दी गरिराखेको छ पुँजीवादीहरूले। भनिसके पछाडि अब यो अहिलेको तालमेल चाहिँ जरुरी थियो। त्यो तालमेलको दृष्टिकोणबाट मात्रै हेर्दाखेरि चाहिँ मैले टिकट नपाएको कुरामा खासै मलाई चाहिँ गुनासो छैन होइन, गुनासो छैन। अब यत्रो दुईटा ठुलो चाहिँ वामपन्थी शक्तिहरू एकताबद्ध भएर हामी अगाडि आएको छौँ। देशलाई केही गर्नुपर्छ, देशलाई एउटा चाहिँ समृद्धिको दिशातिर लैजानुपर्छ, स्थायी सरकार निर्माण गर्नुपर्छ। त्यो स्थायी सरकारले नेपाली जनताका मागहरूलाई सही ढङ्गले सम्बोधन गर्न सक्छ भन्ने एउटा आत्मविश्वासका साथ हामी अगाडि बढिराखेका छौँ। त्यसो भएको कारणले यसमा धेरै दुःख मान्नुपर्ने कारण चाहिँ छैन। तर अर्कोतिर मलाई एउटा दुःख लाग्ने कुरा चाहिँ कस्तो छ भने अहिले मुलुक चाहिँ सङ्घीयतामा गइसके पछाडि 7वटा प्रदेशहरू निर्माण भएका छन्। सातवटामा हामी अहिले 1 नम्बर प्रदेश अन्तर्गत पर्छौँ। 1 नम्बर प्रदेशमा यो प्रत्यक्ष लड्छु भनेर चाहिँ हिम्मतका साथ भन्ने लेडिजहरूको सन्दर्भमा चाहिँ अहिले सबै ठाउँमा हेर्दाखेरि पनि यो परिस्थितिमा चाहिँ म मात्रै रहेछु 1 नम्बर निर्वाचन क्षेत्रमा, मतलब 1 नम्बर प्रदेशमा हाम्रो पार्टीको तर्फबाट।
फितलो छ भन्ने कुरा हो,
हजुर, अरूले चाहिँ अब अहिले प्रत्यक्षमा प्रतिनिधि सभामा चुनाव लडेरै अगाडि बढ्नुपर्छ भन्ने महिलाकै तर्फबाट पनि त्यो हिम्मत गरेको देखिएन। त्यसो भइसके पछाडि चाहिँ के हो भने म एउटा व्यक्तिको लागि मात्रै नभएर समग्र महिलाहरूलाई एउटा चाहिँ आशाको केन्द्र चाहिँ म बन्न सक्नुपर्छ भन्ने मेरो मान्यता थियो। त्योबाट म वञ्चित भएँ। यसमा चाहिँ अलिकति दुःख लागेको छ।
त्यो कुरा भन्ने कुरा हो।
हजुर, अलिकति अब व्यक्तिगत हिसाबले।
जस्तो यहाँ छ नि, अब यहाँ अब शहीद परिवार पनि हुनुभयो होइन, साथसाथै के छ जनयुद्ध पनि भोगेर आउनुभएको, यहाँले धेरै ठाउँ पनि जानुभएको छ होइन।
हजुर हजुर हजुर
भन्नाले मैले पनि धेरै ठाउँको रहनसहन, धेरै ठाउँको पीडाहरू यहाँले देख्नु भएको छ, समेट्नु भएको छ, कति भोग्नु पनि भयो होला होइन।
हजुर हजुर
त्यस कारणले किन अहिले कतिपय कुराहरू अब माओवादीकै कुरा गर्दा पनि कतिपय रुष्ट भएका छन्, अहिले नेतृत्वहरू अब नेताहरू रुष्ट भएका छन्, कार्यकर्ता रुष्ट भएका छन्, हामीलाई चाहिँ यसरी हाम्रो योगदानको कदर भएन भन्छ। यहाँ के भन्नुहुन्छ त्यो विषय?
हजुर। अब यो समग्र परिस्थितिको लागि अगाडि बढ्दाखेरि होइन, एक दुईजना मान्छेहरूको भावनालाई अब ठिक ढङ्गले सम्बोधन गर्न नसक्ने पार्टीको पनि आफ्नै खालका बाध्यताहरू छन् होइन। पार्टीको एउटा बाध्यतालाई चाहिँ हामीले बुझ्नु पनि पर्छ। अब धेरै
कस्तो धेरै भएर बाध्यता भएको हो कि के सम्झ्यौँ त्यसलाई हामी?
होइन, मतलब अब हाम्रो अलिकति पार्टीमा एउटा खालको विकृति चाहिँ अहिले यो पछिल्लो चरणमा पैदा भएकै हामीले देख्छौँ। किनकि पार्टी हिजो एउटा युद्धको प्रक्रियामा हुँदाखेरि समग्र देशको विकासको लागि प्रतिबद्ध भएर चाहिँ हामी अगाडि बढिराखेको थियौँ। शान्ति प्रक्रियामा आइसके पछाडि हाम्रै कार्यकर्ताहरूलाई पनि एउटा आफ्नो व्यक्तिगत जीवनको चाहिँ एउटा सरोकार जस्तो पनि देखा पर्यो। परिसके पछाडि केही न केही यो पार्टीमा भइसके पछाडि हामीले अवसर पाउनुपर्छ, मौका पाउनुपर्छ भन्ने मनसाय राख्ने कुरा स्वाभाविक हो जस्तो लाग्छ। तर अब मिलाउँदै अगाडि बढ्ने सवालमा चाहिँ अब अवसर दिने कुराहरूमा पनि होइन, पार्टीले अब आफ्नो कार्यकर्तालाई अवसर नदिउँ भन्ने कुरा त हुँदैन। कोसिस गर्दा गर्दै पनि दिन नसकिएको पनि सन्दर्भ छ। त्यो कुरालाई चाहिँ कार्यकर्ताको लेभलबाट पनि पोजिटिभली हेर्नुपर्छ भन्छु म। तर अब अहिले यो असन्तुष्टिको जुन कुरा तपाईँले उठाउनु भएको छ नि, पार्टीभित्र एउटा विकृति चाहिँ फेरि हाम्रो देखा परेकै छ जस्तो लाग्छ। किनभने दुनियाँ बदल्नको लागि सबभन्दा पहिलो कुरो त आफू बदलिनुपर्छ। जनताले मार्क्सवाद बुझ्ने भनेको त नेताहरूको जीवनशैलीबाट बुझ्ने हो नि त। मार्क्सवाद आफै अध्ययन गरेर त जनताले मार्क्सवाद के हो भन्ने कुरा बुझ्न सकेको छैन। जनताको लागि नेताले कति काम गर्छ भन्ने कुरालाई आफ्नो ठाउँबाट अध्ययन गरेर मार्क्सवादलाई बुझ्ने हो जनता र एउटा चाहिँ कार्यकर्ताको लेभलले। अहिले कतिपय नेताहरूको सन्दर्भमा चाहिँ यो मार्क्सवादलाई चाहिँ जीवन व्यवहारमा लागू गर्ने सवालमा यदा कदा चाहिँ अब आफूतिरै केन्द्रित गरिराखेको हो कि जस्तो चाहिँ एउटा फिल्स आम कार्यकर्ताहरूमा त्यो फिलिङ्स छ हेर्नु, त्यसले अलिकति समस्या बनाएको छ। तर म त्यो निराशा हुनुपर्ने कुरामा चाहिँ म आम कार्यकर्ता होइन, अब पार्टी पङ्क्तिका साथीहरूलाई के भन्न चाहन्छु भने हामी हिजो यत्रो चाहिँ ठुलो सङ्घर्षमा होइन, अब सबै चिज प्राप्त गरिन्छ भनेर हामी लडेको पनि होइन। लड्दै गएको खण्डमा भोलि चाहिँ शहीद बन्न सकिन्छ भन्ने एउटा बलिदानी भावका साथ पनि हामी सङ्घर्ष गऱ्यौँ। अहिले हामीले त्यो मौका पाएनौँ, अवसर पाएनौँ भनेर यत्रो चाहिँ विचारबाट होइन, यत्रो आन्दोलनबाट विचलित हुनुपर्छ भन्ने मान्यता चाहिँ नराख्नको लागि म अनुरोध गर्छु सबैलाई।
यहाँलाई पार्टीकरण हुन्छ भन्ने लागिरहेको छ अहिलेसम्म।
हजुर, अब पार्टी एकीकरण अहिलेको सन्दर्भमा गर्न सकिएन भने त थप विकल्प त छैन नै जस्तो लाग्छ।
कस्तो अब अहिले मैले यहाँलाई किन सोधेँ भने अगाडिको समस्या जुन यहाँले बताउनु भयो होइन, त्यसलाई झन् मिलाएर लाने सम्भावना कस्तो छ?
हजुर,
सकिन्छ, सम्भव छ त? झन्
मतलब अहिलेको यो जुन समस्या।
अगाडि जुन पार्टीभित्रै त्यो विकृतिहरू भित्रिरहेको छ होइन, भोलि जोडिँदाखेरि झन् बृहत हुन्छ, के छ त्यसमा?
हजुर हजुर, अब यो चाहिँ कस्तो छ भने अब हामीले यो अन्तर्विरोधसँग सम्बन्धित केही विषयलाई अध्ययन गर्दाखेरि पनि मसिना मसिना अन्तर्विरोध हल गर्नको लागि ठुलो अन्तर्विरोध सिर्जना गरिदियो भने मसिना अन्तर्विरोधहरू स्वत हल भएर जान्छन्।
त्यसो भइसके पछाडि अहिले जुन खालको पार्टीभित्र एउटा खालको अन्तर्विरोध देखा परिराखेको छ त्यो चाहिँ एउटा सीमित परिधिभित्र मात्रै रह्यो। तर हजुर, आम रूपमा यसलाई चाहिँ अगाडि बढाइदिइसके पछाडि सबै मान्छेलाई के लाग्छ भने हामी राष्ट्रिय एकताको लागि, यो राष्ट्र निर्माणको लागि, देश विकासको लागि नै हाम्रो सबैको प्रयत्न रहेछ भन्ने कुरा सबैलाई फिलिङ्स हुन्छ।
यस विश्वस्त हुनुहुन्छ यहाँ त्यो कुरामा।
त्यो भइसके पछाडि यी समस्याहरू चाहिँ हल भएर जान्छन्, तर पार्टी लिडरहरूले नयाँ ढङ्गले एउटा नीति र कार्यक्रमहरूलाई चाहिँ अगाडि लैजान सक्नुपर्छ। आम कार्यकर्ता पङ्क्तिको चाहिँ जुन खालको समस्या छ, समस्याहरूलाई सम्बोधन गर्ने खालका योजना र कार्यक्रमहरू चाहिँ फेरि चाहिन्छ।
म यहाँसँग कुराकानी गर्दा फेरि अगाडि फेरि फर्किन्छु यहाँसँग होइन।
हजुर
शहीद परिवार अब एउटा भोगेको सबै कुरा देखेको एउटा व्यक्ति यहाँ, एउटा नेता यहाँ होइन।
हजुर हजुर हजुर
अब यो पर्सेन्ट अब समानुपातिको कुरामा पछाडि यो जुन निर्वाचन भए प्रत्यक्षतिर कम, समानुपातिकतिर बढी महिलाहरूलाई तानियो, के छ यस विषयमा?
हजुर हजुर
यहाँको त्यो पाउनुपर्ने त प्रत्यक्षमा पनि होला नि त,
हजुर। अब यो अलिकति चाहिँ मलाई कस्तो लाग्छ भने यो संविधानका कतिपय विषयवस्तुहरूमै महिलाहरूलाई समेट्ने सवालमा केही न केही त्रुटिहरू छ। जस्तै यो समावेशी समानुपातिकको विषय हाम्रो पार्टीले अगाडि सार्यो, तर कार्यकारी तहमा गएर महिलाहरूले भूमिका निर्वाह गर्ने सन्दर्भमा चाहिँ यो कुरालाई राम्रो ढङ्गले उल्लेख गरेको पाइएको छैन। त्यसो भइसके पछाडि अहिले प्रतिशतकै कुरा हामीले गरेर जाँदाखेरि पनि महिलाहरूलाई 33% कुरा जुन उठ्ने गरेको छ। अहिले हाम्रो मन्त्री परिषद बन्दाखेरि तपाईँहरूले सिधा अनुमान गर्न सक्नुहुन्छ कि त्यहाँ त्यो पर्सेन्ट पुगेको छैन, 33% पुगेको छैन। अहिले संविधानले जे कुरा हामीलाई चाहिँ उल्लेख गरेको छ नि तल 33% भनेर, त्यो चाहिँ सहायक पदहरूमा, अर्को कुरा चाहिँ के हो भने संविधानले दिएको कुराहरूमा मात्रै हामीले त्यो प्राप्त गरिराखेको छौँ। तर अब महिलाहरू सक्षम छन्, महिलाहरूलाई ल्याउँ, अवसर दिउँ भनेर पार्टीको तर्फबाटै चाहिँ महिलाहरूलाई अवसर दिने कुरामा अब चाहिँ भनौँ न त्यो देखिएन, यो पछिल्लो चरणमा त्यो देखिएको छैन। त्यसले गर्दाखेरि अब म चाहिँ के कुरा भन्न चाहन्छु भने अब यो संविधानले दिएको अधिकार मात्रै नभएर अवसर दिँदाखेरि महिलाहरूले पनि गर्न सक्छन् भन्ने कुरालाई चाहिँ अलिकति पार्टीको लेभलबाट यो सम्बोधन गर्नुपर्छ। जस्तै हामीले संविधानमा जुन प्राप्त गरेको अधिकारभन्दा बढी अधिकार नदिने चाहिँ एउटा समस्या देखा परिराखेको छ।
यहाँहरूले आवाज उठाइरहनु भएको छैन यस बारेमा?
अब यो त आम रूपमा आन्दोलनलाई सङ्गठित गर्नुपर्छ भन्ने मेरो चाहिँ, म चाहिँ त्यो जोडमा छु। अब यतिकै यो विषयलाई छोडिदिइराख्यौँ भने होइन, अब अहिले तपाईँले हेर्नुहोस्, अब स्थानीय तहको निर्वाचन भयो, स्थानीय तहका निर्वाचनहरूलाई महिलाहरूलाई प्रमुख पदमा कहीँ पनि महिलाहरूलाई त्यो अवसर पाउनु भएन। टिकट प्राप्त गरेका ठाउँहरूमा पनि महिलाहरूले जित्ने वातावरण बनेन। र चाहिँ अहिले उमा पनि अब जस्तै हजुरले उठाउनु भयो होइन, समानुपातिकमा मात्रै समेट्ने भन्ने खालको कुरा भयो, समानुपातिकमा समेट्ने तर त्यो कुन लेभलको मान्छेलाई समेट्ने भन्ने कुरा पनि त्यहाँ स्पष्ट चाहिँ उल्लेख भएन। त्यसो भइसके पछाडि यो एउटा खालको चाहिँ भनौँ न विकृति जस्तै देखा परिराखेको छ। तर हामीले खासमा पछाडि परेका, उत्पीडनमा परेका चाहिँ जाति, समुदाय, वर्गहरूलाई चाहिँ सही ढङ्गले सम्बोधन होस् भन्ने मान्यताका साथ पार्टीले उठाएको मुद्दा हो नि त त्यो।
जस्तो छ नि पछिल्लो चरणमा सञ्चार माध्यममा विभिन्न अब विचार मञ्चहरू यस्तो गोष्ठीहरूमा पनि कतिपय कुरा सुनेको छौँ होइन।
हजुर
जस्तो माओवादी बाहेक पनि अन्य ठुला दलहरूको बिचमा, त्यो चाहिँ नाम नलिउँ यहाँ होइन, बिचमा पनि के छ भने योग्यताको कदर भएन, महिलाबाट पनि छनौट गरेर माथि जो लगिन्छ ऊ पनि के छ भोगाइ नभोगेका कुराहरू, नदेखेका कुराहरू, त्यो विषयमा ज्ञानै नभएको कुराहरू, जस्तो महिला हिंसाकै कुरा गरौँ, यहाँ महिला भएको कारणले गर्दाखेरि महिला हिंसा त्यो देखेको भरमा मात्रै हुँदैन होइन, तर भोगेको जस्तो यहाँ जस्तो एउटा योग्य अब सबै कुरा चाहिँ धेरै ठाउँ घुमेको कारणले गर्दाखेरि कतिपय देखेको र भोगेकै भएको कारणले गर्दाखेरि त्यस्ता चाहिँ महिला नेतृत्व चाहिँ जानु पर्थ्यो भन्ने कुरा आइरहेको छ।
हजुर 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 हजुर।
यहाँ के भन्नुहुन्छ?
होइन, अहिलेको यो पछिल्लो जुन यो समानुपातिक समावेशी ढङ्गले प्रतिनिधित्व गराउने सवालमा चाहिँ प्रदेश सभा र प्रतिनिधि सभामा अलिकति योगदान गरेका मान्छेलाई प्रतिनिधित्व गराउनु पर्ने ठाउँहरूमा चाहिँ त्यो पुगिराखेको छैन। धेरै तपाईँको अब यो विकृति जस्तै देखा पर्यो होइन, अलिकति पहुँचवाला मान्छेहरू, अलिकति पैसा भएको मान्छेहरू मात्रै आए भन्ने चाहिँ सबैतिरबाट गुनासो छ। र हाम्रो एक नम्बर प्रदेशमा पनि हामीले यसो हेर्दाखेरि चाहिँ अलि त्याग गरेका मान्छेहरू त्यो पर्दै परेनन् भन्ने चाहिँ होइन, पर्न चाहिँ परेको छ, तर कतिपय मान्छेहरू चाहिँ प्रतिनिधित्वमा चित्त बुझाउने खालका मान्छेहरू पनि परेनन्। यसले गर्दा पनि अलिअलि गुनासो हामीले सुनेको हो खासमा
जस्तै मानौँ अब यो बाहिर विशेषज्ञहरूले कतिपयले के आरोप लगाउँछन् भने यो पार्टीभित्र पनि यहाँ रूपले प्राथमिकता पाउँछ भन्ने कुरा आउँछ नि, रूपले अब जस्तै अब हुन्छ नि अनेक कुराहरू अब त्यो कुरा आउँछ, के भन्नुहुन्छ विषयमा यहाँ?
रूपले होइन। अब यो रूपैले प्राथमिकता पाउने भन्ने कुरा त अब त्यो हामीले होइन प्रत्यक्ष रूपमा अनुभव नगरेको कुरा, नदेखेको कुरालाई अब पाउँछ भनेर हामीले ठोक्का गरेर भन्ने स्थिति हुँदैन। अब हजुर
अहिले त्यो पछिल्लो चरणमा धेरैले आरोप लगाएको छ होइन। अब मैले यहाँ एउटा सञ्चार माध्यमको मार्फत मैले नाम मात्रै नलिएको, तर कतिपय यहाँले पनि सुनिरहनु भएकै कुरा होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
त्यो नमुनाको रूपमा पनि विभिन्न भनिरहेको छ नि, योगदानको कदर भएन, कहाँबाट टिपेर लिएर कहाँ राखिदियो भन्ने कुरा आइरहेछ।
हजुर होइन, त्यो विकृति त राजनीतिमा देखा पर्यो होइन। अब आस्थाको आधारमा राजनीति गर्ने मान्छेहरूले धेरैले यस्तो पीडा अभिव्यक्त गरेको चाहिँ मैले पनि सुनेको छु। तर हजुरले प्रश्न गरे जस्तै अब रूपकै आधारमा प्राथमिकताका साथ यो व्यक्ति आयो भनेर अहिले अब हामीले ठोका गर्ने परिस्थिति त बनेन होइन, छैन त्यो। तर जहाँसम्म लाग्छ एउटा आस्थाको आधारमा अगाडि बढिराखेको मान्छेहरूलाई, योगदान गरिराखेको मान्छेहरूलाई, दुःख गरिराखेको मान्छेहरूलाई चाहिँ सही ढङ्गको प्रतिनिधित्व नहुँदा त्यो गुनासो चाहिँ बढेको छ।
अब यहाँ अब शहीद परिवारमा भएको कारणले गर्दा म अलिकति शहीदतिर पनि जान्छु होइन।
हजुर
के छ देशमा अहिले शहीद परिवारले के छ राहत पाइरहेको छ, के छ त्यस विषयमा
हजुर, अब त्यो त सरकारले तोकेको राहत शहीद परिवारले पाइराखेकै छ। जम्माजुम्मी 10 लाख रुपियाँ शहीद परिवारलाई दिने भन्ने अब त्यो भनौँ न एउटा खालको राजनीतिक समझदारीका आधारबाट 10 लाख रुपियाँ शहीद परिवारहरूले प्राप्त गर्नुभएको छ। तर जहाँसम्म लाग्छ यो शहीदको सन्दर्भमा चाहिँ अब यत्रो धेरै ठुलो उपलब्धि भयो होइन, तिनै शहीदहरूले बगाएको रगतको माध्यमद्वारा हामीले यति धेरै ठुलो चाहिँ भन्नुहोस् न उपलब्धि प्राप्त गरेका छौँ मुलुकमा। अन्य राष्ट्रको चाहिँ अवस्थालाई हेर्ने हो भने जस्तै रुसकै कुरा गर्ने हो भने होइन, अब त्यहाँ बलिदान गर्ने आम चाहिँ शहीदका परिवारहरूले निवृत्ति भरणको चाहिँ भनौँ न सुविधा प्राप्त गर्नुभएको छ। तर यहाँ चाहिँ बाबुआमा गुमाएर बस्ने बालबच्चाहरूलाई पनि कसरी सेटिङ गर्ने भन्ने बारेमा चाहिँ सरकारको ध्यान नजाँदा चाहिँ एकदमै दुःख लाग्छ। अब त्यो 10 लाख भन्ने कुरा धेरै ठुलो कुरा होइन अहिलेको सन्दर्भमा। अब एउटा शहीद बराबर 10 लाख रुपियाँ सरकारको तर्फबाट दिने भन्ने समझदारी भएको थियो, त्यो चाहिँ प्राप्त गरिसक्नु भएको छ। त्यो शहीद परिवारले प्राप्त गरेको कुरा लगेर अब होइन उहाँहरूले त्यो बचाउन पनि सक्नु भएन होला, घाँसपासकै समस्या थियो, खाएर सक्नु भएको छ। यहाँभन्दा उताको चाहिँ ती शहीदहरूको चाहिँ अब जीवन ग्यारेन्टीको कुरा के हो भन्ने एउटा प्रश्न त उठेको छ नि। तर त्योप्रति चाहिँ धेरै राज्यको ध्यान गए जस्तो मलाई लाग्दैन।
यहाँले आवाज उठाइरहनु भएको छ विषय?
आवाज हामीले अब आफ्नो ठाउँबाट त सक्दो आवाज उठाइराखेकै छौँ।
अब छ नि, अब बेपत्ताको परिवारको विषयमा चाहिँ के भन्नुहुन्छ यहाँ?
अब बेपत्ताको पनि अब जुन पीडा अहिले छ नि बेपत्ता परिवारमा, यति राज्यले दिएको यति मात्रै सुविधाले त्यो बेपत्ताको चाहिँ परिवारको चाहिँ घाउमा मलमपट्टि गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको वास्तविक पीडा के हो त्यो कुरालाई राम्रोसँग बुझेर चाहिँ राज्यको लेभलबाट त्यो सम्बोधन गर्न सकेन भने यो गणतन्त्रको सम्मान पनि त हुन सक्दैन नि। आखिर तिनै बेपत्ता भएको कारणले, तिनै मान्छे शहीद भएको कारणले मुलुकमा यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, 7वटा प्रदेशमा मुलुक गएको छ, उत्पीडित जातिहरूको लागि यत्रो अधिकार प्राप्त भएको छ होइन, समावेशी समानुपातिक एजेन्डाहरू लागू भएर अहिले मुलुकमा चाहिँ पिछडिएका क्षेत्रहरूले प्रतिनिधित्व पाउने जुन खालको व्यवस्था छ, यत्रो अवस्थामा हामी आइपुगेको छौँ। तिनै मान्छेले रगत बगाएर, तिनै मान्छेहरू बेपत्ता भएर तिनकै चाहिँ यो लेभलबाट चाहिँ सम्मान गर्न सकिएन भने त वास्तवमा धेरै ठुलो समस्या हो नि त।
अब छ नि, अब वाम गठबन्धनको सरकार बन्दैछ, पूर्ण हुँदैछ होइन त।
हजुर
शुभारम्भमै के भयो भने पश्चिममा हजारौँको बिचमा बोक्सीको आरोपमा महिला कुटिए होइन।
हजुर हजुर
काठमाडौँमै अस्ति भर्खर महिला बलात्कृत भइन्, कतिपय काठमाडौँको होटलको गेस्ट हाउसमा झुन्डिएर मरेको समाचारहरू हामीले देखेका छौँ होइन।
हजुर हजुर।
के भन्नुहुन्छ त्यो विषयमा, महिला हिंसा यस्ता घटनाको विषयमा चाहिँ अब सरकारले के गरे चाहिँ हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब यो अहिले यो हिंसालाई रोक्नको लागि वास्तवमा अब कानुन नबनेको पनि होइन, होइन, कानुन त बनेकै छ, तर अलि चाहिँ भन्नुहोस् न यसलाई चाहिँ तल व्यवहारिक जीवन व्यवहारमै प्रयोग गर्ने खालको कानुनको अभावले गर्दाखेरि यो समस्या भइराखेको छ। अहिले पनि यो महिला हिंसा सम्बन्धीको जुन विषयहरू उठिराखेको छ, त्यसमा चाहिँ अब त्यो महिला हिंसा गर्ने व्यक्तिमाथि दह्रो कानुन नबनेको कारणले वास्तवमा मुलुकमा यस्ता घटनाहरू घटिराखेका छन्। यो पछिल्लो चरणमा झन् बढी नै अब महिला सम्बन्धीका हिंसाहरू चाहिँ बढी नै घट्ने हामीले चाहिँ देखिराखेको छौँ। त्यसो भइसके पछाडि अब यसलाई चाहिँ अलिकति अन्तर्राष्ट्रको कानुनको चाहिँ आधारबाट पनि होइन, नेपालको कानुनमै परिवर्तन गर्नुपर्छ भन्छु म चाहिँ।
प्रधानमन्त्रीले जब बोल्छ अब महिला हिंसा हटाउँछु भनेर, भोलिपल्टै घटना घट्छ यहाँ, होइन?
हजुर हजुर।
दोष कसलाई मान्ने यहाँ हामी?
यो त अहिले अब समग्र राज्यसँग सम्बन्धित होइन, जनता भइसके पछाडि त राज्यले नै कमजोरी गरिराखेको छ नि। तपाईँको एउटा सानो घटना घट्छ गाउँमा होइन, एउटा महिला हिंसा हुन्छ, त्यसलाई तुरुन्त पक्रेर ल्याएर चाहिँ कानुनको कठघरामा उभ्याउन अहिले जुन क्षेत्रमा खटिएका चाहिँ अब पुलिस प्रशासनहरू छ त्यसले सकिराखेको छैन, एकदम कमजोर ढङ्गबाट फितलो ढङ्गबाट काम गरिराखेको छ। यस्तो अवस्थामा कसरी महिला हिंसा न्यूनीकरण गर्न सकिन्छ?
भनेपछि कमजोरी प्रशासनकै हो।
हजुर, अब राज्यकै कानुनमा चाहिँ त्यो कमजोरी छ।
यसलाई चाहिँ अब निर्मूल पार्नको लागि चाहिँ हामीले कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब एउटा कुरो त यसलाई अब आम सशक्तिकरणको कार्यक्रमहरूलाई पनि अगाडि बढाउन जरुरी छ। त्यो माध्यमद्वारा अब यो कानुनमा भएका जति त्रुटिहरू छन् त्यसलाई चाहिँ परिमार्जन गरेर अगाडि जानुपर्छ।
त्यस्तो लाग्छ यहाँ छ नि।
हजुर
अब माओवादीमा अहिले पछिल्लो चरणमा जुन एकीकरण हुँदै गर्दाखेरि, मैले फेरि पार्टीतिर फर्केँ यहाँको, होइन, हुँदै गर्दाखेरि कतिपय अब क्रान्तिकारी हुँ भन्ने नेताहरू विद्रोह गर्दै जाँदैछ, माओवादी बिग्रेको हो भन्ने चाहिँ उहाँले भनिरहेको छ, के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर। होइन, अब त्यो चाहिँ मान्छेहरूको कस्तो हुन्छ भने अब सबै मान्छेहरूले कसरी यो दुनियाँलाई बुझ्छ भन्ने कुरा आफ्नो दृष्टिकोणको कुरा हो जस्तो लाग्छ होइन। अब मान्छेले एउटा वस्तुलाई हेर्ने पनि त आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो दृष्टिकोणको कुरा हुन्छ। अब अहिले साथीहरू पार्टी छोडेर गइरहनु भएको छ होइन, यसमा विकृति आयो भन्ने एउटा चाहिँ दृष्टिकोण राखेर उहाँहरूले पार्टी छोड्दै विद्रोह गर्दै अगाडि बढिरहनु भएको छ, उहाँहरूको दृष्टिकोणमा त्यो लागिराखेको छ। तर म चाहिँ मेरो दृष्टिकोणबाट के भन्छु भने हामी त नराम्रो कुरालाई राम्रो बनाउनको लागि सङ्घर्ष गरिराखेको छौँ, लडिराखेको छौँ। हामी बसेको ठाउँ भत्कियो भने, हामी बसेको घर चुहियो भने, हामी बसेको घर चाहिँ भन्नुहोस् न अब भत्किन लाग्यो भने त्यसलाई टाल्ने जिम्मा त हामी आफ्नै होला नि त। चुइन लागेको घरलाई चाहिँ छानो हाल्ने जिम्मा त हामी आफ्नै होला नि त। त्यसो भएको कारणले गर्दाखेरि अब घर चुइन थाल्यो भनेर त्यो घरबाट भागेर जानु त त्यसको चाहिँ निकास होइन जस्तो लाग्छ। त्यसो भइसके पछाडि घर चुन थालेको छ, घर चाहिँ भत्किन लागेको छ भने त्यसलाई टाल्ने, राम्रो बनाउने, छानो लाउने जिम्मा त स्वयं व्यक्तिको हो। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ यो पार्टीबाट विद्रोह गरेर जाने साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने पार्टीभित्र हो धेरै विकृतिहरू छन् होइन, हाम्रो पनि आँखाले देखिराखेका छौँ, सुधार्नुपर्ने कुराहरू धेरै छन्, तर बाहिर बसेर यो कुरालाई सुधार्न सकिँदैन। पार्टीभित्र बस्नु पर्यो र यहाँ भएका नकारात्मक पक्षहरूलाई सुधार गरेर अगाडि जानको लागि त हामीले हिम्मत गरेनौँ भने कसरी सुध्रिन्छ? त्यसो भइसके पछाडि त्यो भागेर चाहिँ त्यसको समाधान हो भन्ने कुरा चाहिँ होइन, यहीँ बसेर तपाईँको समाधान खोज्नुपर्छ र यहाँ भएका विकृतिसँग चाहिँ लड्ने एउटा हिम्मत बनाउनुपर्छ।
त्यसलाई मैले भाग्नु नै छ नि। अब अन्त्यमा यहाँलाई मैले सोध्न बिर्सेको कुरा र यहाँलाई मनमा लागेको कुरा छ भने केही भनिदिनुहोस्।
अब लगभग विषयहरू समेटेरै आए जस्तो लाग्छ। अब यो सञ्चार माध्यममा उपस्थिति हुने मौका दिनुभयो होइन, हाम्रो विचारहरूलाई जनताको बिचमा लाने अवसर दिनुभयो। यहाँबाट चाहिँ म के भन्छु भने मुख्य कुरो त अहिले पार्टी को चाहिँ जुन एउटा विकृतिकै बारेमा बढी कुरा हजुरले उठाउनुभयो। अब माओवादी आन्दोलनमा यति लामो समयसम्म हामीले सङ्घर्ष गऱ्यौँ, दुःख गऱ्यौँ, सङ्गठित भयौँ र लडेर यो परिस्थिति निर्माण गरेको छौँ। अहिले अब पार्टीभित्र थोर बहुत विकृतिहरू देखा पर्यो भन्ने नाउँमा धेरै साथीहरू एउटा निराशाको अवस्थाबाट गुज्रिराखेको परिस्थिति मैले पनि फिलिङ्स गरेको छु।
म चाहिँ सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ भनौँ न यो पार्टीभित्र भएका नकारात्मक पक्षहरूको विरुद्धमा सङ्घर्ष गर्दै लडेर एउटा हिजो जुन एउटा आस्था र विचारको आधारबाट हामी अगाडि बढ्यौँ, त्यही विचार र आधार चाहिँ आस्थालाई चाहिँ बचाएर अगाडि बढ्नुपर्छ। यहीँ नै हाम्रो चाहिँ निकास छ होइन, यहीँ नै हाम्रो मुक्ति छ, यहीँ नै हाम्रो चाहिँ भन्नुहोस् न चाहिँ निकास छ भन्ने कुरा चाहिँ म आम सञ्चार मिडियाबाट साथीहरूलाई पनि भन्न चाहन्छु। र अब देशलाई एक ढिका बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ। अब वाम गठबन्धन चाहिँ मतलब हुन लागिराखेको छ होइन। अब एमाले र माओवादी पार्टी तालमेल हुँदैछ। अब यो देशकै सबभन्दा ठुलो कम्युनिस्ट पार्टी बन्ने अभियानमा हामी अगाडि बढिराखेका छौँ।
बन्दैछ।
र म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी एक ढिका हुनु नै यो देशलाई एउटा चाहिँ सही दिशामा लान सक्छौँ, देशलाई चाहिँ एउटा विकल्प हामीले दिन सक्छौँ। त्यसो भइसके पछाडि देशलाई अब समृद्धितिर लाने एउटा वातावरण बन्छ र त्यो विषयप्रति चाहिँ पोजिटिभली सबैले बुझेर अगाडि बढियो भने नै अब मुलुकको चाहिँ कल्याण छ भन्ने कुरा म यो सञ्चार मिडियाबाट आफ्नो कुरा राख्न चाहन्छु।
आज यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।